नमस्कार, सिंहदरबार.कमको पहिलो पोडकास्ट सिरिज let's वर्कमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा गैरआवासीय नेपालीहरुको सङ्घ एनआरएनए को युरोप संयोजक रोबर्ट लिम्बू हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद, धन्यवाद।
दाइको के छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ? निर्वाचित भएपछि कस्तो फिलिङ भइरहेछ?
व्यस्तता त साथीभाइसँग फेरि धेरै समय पछाडिको भेटघाट अनि परिवार इष्ट मित्रहरूको कारणले पनि अब लामो समय पछाडि हामी चाहिँ ब्याक हुने भएको हुनाले त्यसमा व्यस्त पनि छु।
हजुर हजुर
सँगसँगै भर्खरै सकेको निर्वाचन पश्चात निर्वाचनको रस्साकसी पश्चातको थकान पनि मेटाइरहेको छु अहिले।
हजुर। जस्तो होइन, अब हामीले अगाडि देख्थ्यौँ यो चाहिँ यस्तो चाहिँ एनआरएनको चुनाव भनेको चाहिँ एउटा युद्धभन्दा सानोतिनो थिएन, किनभने त्यो एउटा चाहिँ कसरी जित्ने यो गर्ने त्यो भन्थ्यो। यसपालि सहमतिमै टुङ्ग्यो होइन, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ?
यो लामो समय पश्चातको हाम्रो प्रयास पनि हो र करिब करिब योभन्दा 3 कार्यकाल अगाडिको देखिको एउटा विषम भनौँ न सङ्कट, प्रसव पीडा थियो हामीसँग 3 कार्यकालसम्म। 3टा अध्यक्षको हामीले प्र्याक्टिस हेऱ्यौँ, त्यस पछाडि फेरि एकताको अधिवेशन गर्दा पनि फेरि छुट्टिनु परेको एउटा दुःखद परिणाम हासिल भयो। त्यस पछाडि छुट्टा छुट्टै समानान्तर अभ्यास पनि हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो सिङ्गो हामी बिचकै अनेकताको कारणले गर्दाखेरि हाम्रो मुद्दाहरू, एनआरएनका आफ्ना मागहरू चाहिँ सरकारसँग गर्ने डेलिगेसनका कुरा, डायलगका कुराहरू चाहिँ के भन्दाखेरि पुरा हुने स्थिति बनेन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यसपटक चाहिँ हाम्रो एक हिसाबले आम प्रयत्न र आम के पनि थियो भने प्रेसर के पनि थियो भने होइन मिल्नै पर्छ, कसरी पनि यसलाई मिलाएर टुङ्गाउनुपर्छ भन्ने थियो।
हजुर
हामी त्यसैको पक्षमा थियौँ। त्यसले अहिले सकारात्मक एउटा चाहिँ निष्कर्ष हामी बिचमा ल्याएको छ।
यो एनआरएनको मुद्दामा म अलिक पछि पनि आउँला। मैले चाहिँ दाइलाई एउटा रिकल चाहिँ के गर्न चाहेँ भने, जस्तो विदेश जाने सोच र हातमा पासपोर्ट बनाउने प्रोसेस सुरु गर्दै गर्दाको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ? मैले भन्न खोजेको यो जन्मभूमि छोड्ने निर्णयको रिकल चाहिँ कसरी गर्नुहुन्छ दाइले?
यो सजिलो निर्णय होइन सबैको लागि जस्तो लाग्छ मलाई। म आफू व्यक्तिगत रूपमा चाहिँ म अध्ययनको लागि विदेश हिँडेको मान्छे हो।
हजुर
म मास्टर गर्नको लागि, म मास्टर गरिरहेकै मान्छे, मास्टर गर्नु थप विदेशी मास्टर चाहिँ डिग्री लिनुपर्छ भन्ने भनेर हिँडेको मान्छे हो।
हजुर
तिनीहरूले विदेश जाने सन्दर्भमा मलाई लाग्छ हामी फरक फरक क्याटेगोराइज छौँ नेपालको सन्दर्भमा। जो विदेशमा युवाहरू जान्छन्, केही शिक्षित युवाहरू पनि विदेश गइरहेका छन्, केही उच्चतम वर्गका मान्छेहरू पनि विदेश पलायन भइरहेका छन्।
हजुर हजुर
उनीहरूको मकसद फरक हुनसक्छ र केही त्यस्ता वर्गहरू छन् जो दैनिक जीवन निर्वाह गर्नको लागि बाध्यतामा परेर जानु परेको छ र आफ्नो जीविकोपार्जनको लागि, परिवारको लागि जानु परेको छ।
हजुर हजुर हजुर
हुनाले यहाँनिर हामीले एउटै टोकरीमा राखेर सबैलाई चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
ती सबैको बाध्यता व्यवस्था यहाँ मात्रै होइन, विदेशमा गएपछि पनि फरक फरक अवस्थामा छ।
हजुर। विशेष गरी दाइको चाहिँ मैले जस्तो डे वानदेखिको स्ट्रगल बुझ्न चाहेँ मैले। हजुर चाहिँ अब पोर्चुगल गइराख्दाखेरि चाहिँ सुरुवाती दिनबाट कसरी स्ट्रगल गर्नुभयो?
म आफू सुरुमा हङ्गेरीमा गएको हो। हङ्गेरीको त्यहाँको एउटा ठुलो विश्वविद्यालय, यहाँको टियु जस्तै भनौँ सिमिलर,
हजुर हजुर हजुर
लगभग 30,000 स्टुडेन्ट पढ्ने युनिभर्सिटी हो। त्यहाँ म मास्टर गर्न गएँ र केही समय मैले त्यहाँ मास्टर पढेँ, करिब एक वर्ष।
हजुर हजुर
विदेशमा गएपछि हामीले यहाँबाट सोचे जस्तो परिस्थिति हुँदैन।
हजुर एकदम
त्यो चिजहरूलाई त्यस चिजमा सँगसँगै आफ्नो अब पढाइ, परिवारको एक्सपेक्टेसन होइन, व्यक्तिगत जीवनको चाहिँ ग्रोथ कसरी गर्ने भन्ने त्यो सँगसँगै पढाइलाई ब्यालेन्स गर्ने कुरो सजिलो छैन।
हजुर
मैले त्यस पछाडि त्यो पढाइलाई त्यहाँनिर पुरा गर्न सकिनँ।
हजुर
पछि म त्यस पछाडि पोर्चुगल गएँ।
हजुर
पोर्चुगलमा आप्रवासी नीति संसारमै मलाई लाग्छ त्यस्तो खालको देशहरू कुनै थिएन।
हजुर ओ
अहिले त त्यसको प्रोसेस बन्द भएको छ।
ओ
तर जुन देशले तपाईँलाई अनागरिक भए पनि हाम्रो त्यो युरोपमा चाहिँ इलिगल अथवा कालो भन्ने चलन छ।
हजुर, हो हो, हजुर, हो,
इलिगल मान्छेलाई लिगलाइज गर्ने एउटा सिस्टम जुन त्यहाँको सरकारले प्रदान गरेको थियो सुविधा, त्यस चिजमा हामीले चाहिँ काम गऱ्यौँ र त्यो चिजले हामीलाई लिगलाइज गर्यो।
हजुर, हजुर,
अहिले त्यस पछाडि बिस्तारै व्यक्तिगत कुराहरू त छँदै थिए होइन, मनका कुराहरू पुरा गर्ने सिलसिलामा फेरि पनि मैले 2000 लगभग म 9-10मा इन्टेकमा म मास्टर गर्न हिँडेको मान्छेले मैले 2018मा बल्ल मैले मास्टर चाहिँ फेरि पोर्चुगलमा पुरा गरेँ।
हजुर, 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 ए हजुर,
त्यस पछाडि मैले 2022मा फेरि पिएचडी इन्टरनेसनल स्टडिजमा पिएचडी जोइन गरेको छु र त्यो अन the way प्रोसेसमा छ।
हजुर,
अहिले म कम्प्लिटको तयारीमा त्यसैको दौरानमा छु।
हजुर। मैले सानो कुरा बुझ्न चाहेँ दाइको, जस्तो यो अहिले हजुर व्यवसायमा हुनुहुन्छ कि अब जस्तो कुनै जब गरिरहनु भएको छ कि?
म व्यवसायमा छु।
हजुर,
खास गरिकन अब जब गर्ने अधिकांश साथीहरू हुनुहुन्छ, धेरै साथीहरू जबमै संलग्न हुनुहुन्छ, काममा, कृषिमा,
हजुर, हजुर,
विदेशमा, थोरै मान्छेहरू मात्रै एकाडेमिक फिल्डमा छन्।
हजुर,
म आफू चाहिँ अहिले तत्कालै कुनै जबमा इन्गेज छैन, तर मेरो आफ्नै कम्पनी छ, जस त्यो होटल र रेस्टुरेन्टको व्यवसाय छ मेरो।
हजुर, हजुर, हजुर,
त्यसैमा इन्गेज पनि राखिरहेको छु र सँगसँगै आफ्नो सामाजिक कुरा, पढाइलाई चाहिँ अगाडि बढाइरहेको छु।
हजुर, हजुर। बिजनेसको कुरा गर्दाखेरि त्यहाँनिर जस्तो नेपालीहरूलाई चाहिँ कति सहज छ, कति स्ट्रगल गर्नुपर्छ, त्यहाँको चाहिँ बिजनेस इन्भाइरोमेन्ट चाहिँ जस्तो सबै बिजनेस सक्सेस हुन्छ भन्ने पनि छैन होइन, कस्तो छ इन्भाइरोमेन्ट चाहिँ त्यहाँ?
हामीले एउटा क्वेसन सोधौँ, जस्तो कि हामी नेपालमा कुनै पनि बिजनेस गरौँ, हामी नेपाली भएर त्यो सहजताको कल्पना विदेशमा गएर गर्ने हो भने हामी एउटा यस्तो अनगन्टार क्षेत्रमा हामी फालिरहेको छौँ जसको तपाईँ त्यसबाट ब्याक आउने सम्भावना तपाईँको मानसिकतामा हुँदैन।
हजुर,
मतलब कि तपाईँसँग भाषा छैन, तपाईँसँग लिगल अनुभव छैन, टर्म्स एन्ड कन्डिसनका कुराहरू तपाईँसँग ज्ञान छैन, किनकि त्यो सबै कुराहरू भाषिक एउटा चाहिँ परिधिभित्र पर्छन्।
छैन, छैन, हजुर, हजुर,
त्यस पछाडि तपाईँ अननोन ठाउँमा हुनुहुन्छ होइन, जहाँको समाजले तपाईँलाई चिन्दैन, चिने पनि कतिपय सन्दर्भमा एक्सेप्ट गर्दैन।
हजुर, हजुर, गर्दैन,
भनेपछि त्यस्तो ठाउँमा तपाईँले बिजनेस गर्ने कुरा भनेको एक हिसाबले हामीले सोच्दाखेरि युरोपियन देशहरू अलिकति खुला मिजासिलो भनौँ न, बाहिरी कुरा कुनै पनि कुरा राइट कुरा रङ कुरा, राइट र रङलाई चाहिँ एक्सेप्ट गर्ने भएको हुनाले राइट हो भने त्यो कुरालाई एक्सेप्ट गर्ने, रङ हो भने त्यो कुरालाई चाहिँ निषेध गर्ने भएको हुनाले हामीले रङ राइटफुल्ली कुनै काम गऱ्यौँ भने त्यो कुरा चाहिँ विधिसम्मत उनीहरूले पनि हामीलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ।
हो, हजुर, हजुर, हजुर,
त्यो चिजको एउटै मात्रै फन्डामेन्टल ग्राउन्डमा टेकेर हामीले आफ्नो बिजनेस पेपर कुनै पनि काम गर्न सक्ने सम्भाव्यता चाहिँ त्यस कारणले भएको हो।
हजुर, हजुर,
अब त्यही चिज मलाई लाग्छ कतिपय दक्षिण साउथ एसियन कन्ट्रीहरूमा कुनै विदेशीले आएर त्यसरी नै व्यवसाय गर्छु भन्नु भने I think it's more than hurdle, he has to face so many things I think होइन।
हो, हजुर,
फर अस हामीलाई पनि विदेशमा गएर व्यवसाय गरिरहँदा त्यो चिज छ, तर पनि तपाईँ बाई लज तपाईँ लयरहरूको सहभागितामा सहयोगमा तपाईँ चाहिँ टेक्नुहुन्छ, उभिनुहुन्छ भने तपाईँलाई त्यो खालको समस्या, अन्य खालको समस्या चाहिँ आउँदैन।
हजुर, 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 हजुर।
त्यस हुनाले सङ्घर्ष छ, समस्या छ, च्यालेन्ज छ, तर
भनेको जस्तो सिस्टममा बसेर काम गर्दाखेरि उनीहरूको सिटिजन र हामीलाई इक्वल फुटिङ।
इक्वल त्यसमा चाहिँ डिस्क्रिमिनेसन हुन्न। तर हरेक देशमा हरेक समाजमा केही केही भनौँ न फार राइट्स अहिले मुभमेन्ट कहीँ कहीँ हरेक देशमा चलिरहेछ।
हजुर, हो,
त्यो चिजले चाहिँ अब केही केही मान्छेहरू त्यस्तो हुन्छन् जसले हामीलाई आप्रवासी ठान्छ उनीहरूले भने हामीप्रति केही घृणा भाव होला होइन।
हजुर, हजुर,
हाम्रो देशमा पनि, हाम्रै देशमा पनि त हामीले हेऱ्यौँ भने चाहिँ तराईबाट आएका साथीभाइहरूलाई चाहिँ काठमाडौँमा उनीहरूले बोल्ने शैली, प्रयोग गर्ने, सम्बोधन गर्ने शैली नै फरक छ।
हजुर, हजुर, हो, फरक छ,
त्यस कारणले गर्दाखेरि यो चिज नहुने होइन छ, तर एकदम कम्पेरिटिभली कहाँ बढी तलब बढी छ र त्यसले कति त्यो समाजमा कस्तो खालको असर गरेको छ भन्ने कुरा हो।
हजुर, हजुर,
त्यस सन्दर्भमा हेर्दाखेरि युरोपियन समाजमा चाहिँ मलाई लाग्छ मेरो अनुभवमा अघि तपाईँले भन्नुभएको जस्तै हामीले एउटा राइटफुल ठाउँमा टेकेर त्यहाँको नियम कानुनहरूलाई आधार मानेर त्यसको आधारमा आफू उभियौँ भने त्यसमा त्यति ठुलो खालको समस्या बेहोर्नु पर्दैन।
हजुर, हजुर, हजुर,
तर बिजनेस ग्रोथको च्यालेन्जहरू र स्वाभाविक रूपमा भाषाको कारणले गर्दाखेरि हामी यहाँनिर जुन सहजता छ त्यो छैन, त्यसमा ठुलो च्यालेन्ज छ।
हजुर। जस्तो अहिले अब मैले दाइबाट अलिकति सुझाव पनि लिन चाहेँ, जो मान्छे चाहिँ अब विदेशको लागि चाहिँ एउटा पासपोर्ट बनाउने प्रोसेसमा छ, जो मान्छे चाहिँ अब अलिकति उज्जवल भविष्य बनाउँछु भनेर विदेश जाने तयारी गरिरहनु भएको छ, जस्तो हजुरको अनुभवमा जस्तो आजको दिनमा विदेश जान निर्णय गरिसकेको व्यक्तिहरूले चाहिँ के के गर्नु पर्यो? जस्तो अहिले हजुरहरू जाँदा र अहिले केही तयारी गरेर जाँदाखेरि चाहिँ के गर्दा चाहिँ बेटर होला?
म के सल्लाह दिन्छु भन्दाखेरि सम्भवतः नेपालीहरूमा अहिले कस्तो ट्रेन्ड छ भने हरेक पल्ला घरको साथी पनि गएको छ, दाइ पनि गएको छ, भाइ पनि गएको छ भन्ने आधारमा पनि होइन जाउँ जाउँ भन्ने उमेरका बालबच्चा पनि त्यो खालको मानसिकता छ।
हो नि, हो नि। छ।
तर वास्तविकता चाहिँ के हो भने तपाईँ विदेशमा जाँदाखेरि स्किल्ड केही न केही स्किल नबोकी जानुभयो भने त्यसले तपाईँको ग्रोथ प्रोसेसलाई अत्यन्तै डिले गर्छ।
हजुर।
त्यो हुनाले तपाईँले नेपालबाट जाँदाखेरि कम्तीमा त्यो सम्बन्धित देशको भाषा मात्रै जान्नुभयो भने that's work 50% almost already you are skill to some होइन, तपाईँ त्यहाँ गएर बाँच्न सक्नुहुन्छ।
इङ्ग्लिस ल्याङ्ग्वेज त भइहाल्यो, त्यो बाहेक पनि सम्बन्धित देशमा छ।
त्यो बाहेक सम्बन्धित देशमा अनि त्यस पछाडि अरू केही टेक्निकल स्किलहरू अथवा जुनसुकै जो तपाईँसँग क्षमता छ, तपाईँ एक्सपर्टाइज राख्नुहुन्छ, त्यो चिजको सर्टिफिकेट सहितको स्किल्स लिएर तपाईँले जानुभयो भने द्याट त्यो नै तपाईँको सम्पत्ति हो खास गरिकन।
हजुर हजुर।
तर हामीमा अब कस्तो खालको ट्रेन्ड छ भने हामी चाहिँ अननोन होइन, एकदमै बाबाआमाले चाहिँ नि खुवाएर हुर्काएको, केही भाँडासम्म नमाजेको मान्छे पुगेपछि हामी चाहिँ एक्कासी त्यो घनघोर एउटा अथाह अस्पट निष्पट ठाउँमा चाहिँ नि होइन छिरेर एउटा घाइलाग्दो जीवन सुरु गर्छौँ।
हो हो, हुर्काएको नआएको मान्छे। हजुर।
र कतिपय त्यसले चाहिँ के निम्ति आएको छ भन्दाखेरि एउटा मान्छेमा डिप्रेसन, फ्रस्ट्रेसन, अनि मान्छे कतिपय साथीहरू कुलतमा फस्ने होइन, घरसँग सम्पर्क नगर्ने लगायतका विविध खालको समस्याहरू देखा परेका छन् त्यो चिजले, जहाँ जहाँ नेपालीहरू धेरै छन्।
हो हो। हजुर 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 हजुर
त्यसो हुनाले सकेसम्म हाम्रो प्रयत्न के छ, मैले अस्ति हाम्रो बैठक, हाम्रो केन्द्रीय समितिको बैठक पनि भइरहेको थियो आइसिसीको एनआरएनको, त्यसमा पनि हामीले एउटा छलफल के गर्यौँ भने फरेन इम्प्लोइमेन्टमा जाने साथीहरूको लागि, नेपालीहरूको लागि चाहिँ गभर्मेन्ट बढी र सकेसम्म एनआरएन पनि त्यसको प्रत्यक्ष चाहिँ नि एउटा अनुभवकर्ता एउटा संस्था भएको हुनाले सकेसम्म उनीहरूलाई जानुभन्दा अगाडि दक्षता प्रदान गर्ने केही सिपमूलक तालिम या केही केही कुरा गर्ने कुरामा चाहिँ हामीले फेसिलिटेट गर्नुपर्छ भन्ने कुरा हामीले गरेको छौँ।
हजुर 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 हजुर। त्यसमा त अब हजुरको आफ्नो अनुभव पनि भयो, किनभने के के गर्नुपर्छ उनीहरूलाई चाहिँ अलिकति सुविधा दिन अथवा चाहिँ भनौँ न हजुरको आफ्नै एक्सपिरियन्सले पनि काम गर्यो।
हो, त्यो पनि गरौँ। त्यसमा हामीले हाम्रा अनुभवहरू पनि सेयर गर्न सकियो।
हजुर
हाम्रा अनुभवहरूले पनि उनीहरूलाई काहीँ न काहीँ कुनै न कुनै ठाउँमा छ।
हजुर। हजुरले जस्तो एनआरएनले चाहिँ अब जस्तो हटलाइन सेवा होइन, अब जस्तो अब यहाँ सरकारी पाटो त अब यो कहाँ जाने के गर्ने यो अहिले यतातिर नजाउँ, एनआरएनले चाहिँ जस्तो हरेक देशमा उनीहरू हजुरहरूको चाहिँ नेटवर्क छ, जस्तो हटलाइन सेवा जस्तो अथवा चाहिँ अहिले त डिजिटल प्रविधि छ होइन, त्यो मान्छेले पनि रेस्पोन्स गर्नुपर्छ भने नभन्ला नपर्ला, कुन देश जाने हो त्यो देशको चाहिँ एनआरएनले मलाई यो यो सहयोग गर्छ भनेर हजुरहरूले के डेभलपमेन्ट गर्ने तयारी गर्दै हुनुहुन्छ कि अथवा गरिसक्नु भएको छ, के छ सर?
यो एनआरएन भन्ने संस्था राज्यको सबैभन्दा सानो निकाय र अन्तिम निकाय हो प्रत्यक्ष सवालमा, जसलाई सरकारले मान्यता दिएको छ।
हजुर
एक्सपेक्टेसन यति धेरै ठुलो छ कि जसरी तपाईँ हामी नेपालमा बस्छौँ, यहाँनिर राज्यको सम्पूर्ण अङ्ग यहाँ छ, उपस्थित छ। यद्यपि देशमा एउटा खालको अवस्था कुनै पनि समस्या पऱ्यो भने त्यसप्रति निर्वाह गर्न, त्यसको उपचार खोज्ने यहाँ पनि समस्या छ।
हजुर
भनेपछि विदेशमा जहाँ राजदूतावास छ अथवा राजदूतावास नभएको देशहरू जहाँ एनआरएनको सानो एउटा चाहिँ दुई चारजना साथीहरूको समिति हुन्छ, उनीहरूप्रति नेपालीहरूमा पर्ने विभिन्न खालको समस्याहरूको सबै कुरा ठोकिने गर्छ।
हजुर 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 हो
चाहे त्यो दुर्घटना होस्, कसैको मृत्यु होस्, कसैको डकुमेन्टका विषयहरू हुन्, पासपोर्टका विषयहरू हुन्, सबै कुरा त्यो सिङ्गो त्यत्रो विविध खालको समस्याहरूको चाहिँ निराकरण गर्नको लागि केही सीमित साथीहरूको एउटा समितिले सम्भव हुने विषयवस्तु होइन।
हजुर हजुर हजुर। हो।
तर हामीले एनआरएनको तर्फबाट, समितिको तर्फबाट, राष्ट्रिय कमिटीहरूले गर्न खोजेको काम एकदम ठुलो काम के हो भन्दाखेरि उनीहरूलाई सही सम्पर्क गराइदिने,
हजुर। हजुर।
राज्यसँग उनीहरूलाई समन्वय गराइदिने, राज्यका निकायसँग आफ्ना कुराहरू पुर्याइदिने र समस्याको हल सकेसम्म सहज ढङ्गले खोज्ने प्रयत्न मात्रै हो।
हजुर। हजुर। हजुर।
आफै एउटा त्यस्तो चाहिँ वैधानिक निकाय पनि भएन होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि समन्वयकारी भूमिका मात्रै हो एनआरएनको। र त्यो प्रयत्नमा अब धेरै साथीहरूले यहाँ जसरी नै कतिपय साथीहरू चाहिँ होल टाइम खट्नु पनि भएको छ होइन, समाजसेवाका लागि, साथीहरूका लागि।
हजुर।
त्यो एप्रिसिएट गर्न योग्य पनि कुरा हो कि आफ्नो कामहरू सबै एउटा भनौँ न छोडेर साथीहरू जुनहरू लाग्नु भएको छ।
हजुर। हो।
तर हामीले प्रयत्न गरिरहेछौँ सकेसम्म यो विषयहरूमा चाहिँ एनआरएन मात्र होइन, सबै देशको देशमा उपस्थित हुने राजदूतावास अथवा कन्सुलेट के हुन्छ ऊ पनि उसले अझ बढी रेस्पोन्सिबल हुनु जरुरत छ।
हजुर। हजुर। हो।
अहिले कतिपय सन्दर्भमा हामीले देख्यौँ भने चाहिँ कन्सुलेटहरू अथवा एम्बेसीहरू चाहिँ एज ए अभिभावक त भयो, तर उसले सीमित अथोरिटी भएको कारणहरूले गर्दा भन्ने नाममा पनि कहिलेकाहीँ चाहिँ समाजमा भइरहेका घटनाहरूलाई उसले चाहिँ कहिलेकाहीँ त्यो ढङ्गले अपनत्व नगरेको हामीले महसुस गरेका छौँ।
हो। हजुर।
जबकि एनआरएनले त्यो कुराको इग्नोर गर्न मिलेन, हामीले त्यसलाई चाहिँ जसरी पनि एउटा कहीँ न कहीँबाट त्यसलाई सोल्युसन खोज्नुपर्ने हुन्छ।
मिलेन, मिलेन। हजुर।
त्यस्तो खालको समस्याहरू चाहिँ छ।
जस्तो मैले एउटा विषय जोड्न चाहेँ दाइलाई, जस्तो देशभित्र अवसर नपाएको एउटा व्यक्तिलाई चाहिँ जस्तो विदेश गएपछि कहिले त्यो पिआर टिआर के के भन्छ त्यो ग्रिन कार्ड भनौँ न, त्यो लिनलाई एकदमै अब हुन्छ। कतिपय व्यक्तिहरू त अब त्यसकै लागि नै धेरै इफोर्ट लाउनु पर्ने अवस्था छ। जस्तो हजुरले त्यो लिइसक्नु भएको पनि होला होइन। मैले जोड्न चाहेको कहाँ भन्दा जस्तो सुरुमा त्यो कार्ड लिइराख्दाखेरि देशप्रतिको चाहिँ फिलिङ कस्तो आउँदो रहेछ, किनभने यताको नागरिकता छोडेर उतातिर लिनुपर्ने अवस्थामा त त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ, मैले दाइबाट यो बुझ्न चाहेँ।
मलाई लाग्छ यो विषय सफेद कहिलेकाहीँ के भन्छ, धेरै साथीहरू जसले चाहिँ नि बाहिर पासपोर्ट लिनुभएको छ,
हजुर।
बाहिरको कानुनले त्यो चिज, बाहिरको कानुनले हामीलाई त्यो पासपोर्ट लिने या त्यहाँको सिटिजनसिप लिँदाखेरि अर्को देशको पासपोर्ट छ या छैन भन्ने क्वेसन गर्दैन, किनभने ती देशहरूमा ड्युल सिटिजनसिपको चाहिँ राइट्सलाई त्यहाँ चाहिँ खुला गरेको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि त्यो अब्लिगेसनको कुरा, तपाईँले प्रेसरको कुरा, दबाबको कुरा, राष्ट्रको कुरा तपाईँले फिल गर्नुहुन्न।
भनेपछि हजुरले पोर्चुगलमा दुईवटा पासपोर्ट छ भने त्यसलाई त्यहाँको लले केही पनि गर्दैन।
गरेन। पोर्चुगलको लमा तपाईँ दुई मात्रै होइन, तिन चारै बोक्न पाउनुहुन्छ। तपाईँ युकेको पनि लिन सक्नुहुन्छ, युएसको पनि लिन सक्नुहुन्छ, पोर्चुगलको पनि सँगै राख्न सक्नुहुन्छ।
हजुर। हजुर।
र धेरै धेरै विकसित देशहरूले त्यो प्र्याक्टिस गरी पनि रहेछन् उनीहरूलाई।
हजुर।
तर अब नेपालको सन्दर्भमा नेपालको कानुन जो छ, जसले अर्को नागरिकता त्याग्ने बित्तिकै, लिने बित्तिकै आफ्नो नागरिकताको चाहिँ नि स्वतः गर्छ।
हजुर। हजुर।
त्यो चिज चाहिँ अब हाम्रो सम्पूर्ण एनआरएनकै सन्दर्भमा एनआरएनले सुरुदेखि नै उठाएको विषय यही हो कि अहिलेको एक हिसाबले यो देशको कन्ट्रीको नेसनको मात्रै कुरो होइन, संसार चाहिँ हिजोभन्दा आज ग्लोबलाइज हुँदै गएको हो।
हजुर। हो। हो। हजुर। एकदम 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 यो
अहिले जति पनि इन्टरनेसनल कन्टेक्स्ट हो, यो सबै ग्लोबलाइजेसनकै इफेक्ट पनि हो,
हो। हो। अहिले त्यो चार किल्लाको बेरियर पनि तोडिसकेको छ।
तोडिसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै न कुनै माध्यमबाट कुनै न कुनै ढङ्गले हामी त्यो प्रोग्रेसिभ वर्ल्ड अगाडिको भविष्यसँग जोडिनुपर्छ भन्ने लाग्छ मलाई पर्सनली। र हामीले भोलि त्यो सन्दर्भमा चाहिँ एनआरएनले सुरुदेखि उठाएको अघि भने मैले मुद्दा, वंशजको नागरिकताको मुद्दा, नागरिकताको निरन्तरताको मुद्दा जुन छ, त्यो आफ्ना नागरिकलाई पराई बनाउने हो या चाहिँ पराई नागरिकलाई, पराईमा गएको नागरिकलाई पनि आफ्नो बनाएर सधैँभरि आफ्नो अपनत्व गराउने हो भन्ने हो।
हजुर। हजुर। यो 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 छलफलकै चरणमा छ क्यारे होइन, किनभने सरहरू एकदम राइट टाइममा इलेक्टेड पनि हुनुभएको छ। त्यो चाहिँ अलिकति हामीले सोच्दा पनि जस्तो, किनभने हामीले जब चाहिँ विदेशमा नेपालीहरू भेट्छौँ अथवा चाहिँ स्वदेशमै भन्दा पनि आफ्नै नागरिकप्रति गरेको चाहिँ यो व्यवहारले चाहिँ हजुरहरूलाई अलिकति पेन चाहिँ पक्कै पनि देला होइन?
ठिक, एक्ज्याक्टली त्यस्तो किन हुन्छ भन्दाखेरि परदेशमा तपाईँलाई कहीँ न कहीँ, अघि पनि मैले जोडेँ, कहीँ न कहीँ त्यो देशको संरचना, त्यो देशको रहनसहन, त्यो देशको वास्तविक सामाजिक स्थितिले तपाईँलाई साँच्चैकै एडप्ट गर्छ कि गर्दैन, तपाईँ कति त्यो देशमा इन्टिग्रेट हुन्छ भन्ने कुरा हो।
हजुर।
तपाईँ जतिसुकै इन्टिग्रेट भए पनि कुनै पनि एउटा फरेन ल्यान्डमा इन्टिग्रेट हुन त्यति सजिलो विषय होइन र कुनै न कुनै रूपमा तपाईँ त्यहाँ पनि एउटा सीमान्तकृत समुदायको रूपमा रहनुहुन्छ।
हो होइन हो
त्यो पीडा पनि त्यो मान्छेले सँगसँगै भोगिरहेको हुन्छ।
भयो भइरहेको त्यस्तो हो हो
सँगसँगै आफ्नै देश जहाँ आफू जन्मेको हो, आफ्नो मातृभूमि, त्यसले पनि त्यही किसिमको व्यवहार गर्यो भने वास्तवमै त्यो मान्छेमा एउटा खालको पीडा त हुने भयो।
हुने नै भयो।
त्यस कारणले गर्दाखेरि हामीले एउटा पोलिसी नेपाल सरकार नेपालीको तर्फबाट एउटा पोलिसी चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने, होइन हामीसँग जोडिएका, हामीसँगै हाम्रै ब्लडहरू हो नि त, हाम्रै रगत जो संसारभर फैलिएका छन्, उनीहरूलाई हाम्रो अधीनमा, हाम्रै चाहिँ अपनत्वमा उनीहरूलाई सधैँभरि जोडिराख्नुपर्छ जस्तो लाग्छ।
हजुर हो नि हो नि हो नि हो नि। हजुर
त्यो चिजले नेपाललाई घाटा गर्दैन। यसमा फरक फरक विश्लेषण, फरक फरक चाहिँ दृष्टिकोण छ, नभएको होइन। तर अन्ततोगत्वा हामीले ब्लडप्रतिको, आफ्नो मातृभूमिप्रतिको धोकेबाज, मातृभूमिप्रतिको उ त गर्छ, कसैले गर्छ भनेर भन्न सजिलो लाग्दैन।
हो हजुर। जस्तो राज्यले यसलाई एकदम ट्रेडिसनल वेले लग्यो भन्नु पऱ्यो, किनभने हामीले जस्तो डोनाल्ड ट्रम्पको त देखिहाल्यौँ, 50 लाख डलर कि 50 लाख डलर जस्तो लाग्छ होइन, 50 लाख डलर ल्याएपछि चाहिँ गोल्डन भिजा लिएर जाऊ होइन। जस्तो इजरायलले पनि अब ज्युज भनेपछि उनीहरूको आफ्नो कास्ट भनेपछि सिधै उनीहरूलाई चाहिँ त्यहाँको नागरिकता प्रदान गर्नेछन्। अहिले पछिल्लो समय भारतले पनि हिन्दूहरूलाई चाहिँ आश्रयस्थलको लागि चाहिँ भारतलाई सजिलै आधार कार्ड दिने जस्ता निर्णयहरू आइरहेछन्। तर हाम्रो देश एउटा नेपालले चाहिँ यो चाहिँ एउटा कित्ता काट गर्न लागिरहेछ होइन। अब यसमा चाहिँ हजुरहरूले अब एउटा हिसाबले त लबिङ गरिहाल्नुहुन्छ, त्यही पनि अब पोलिटिकल सिनारियो चेन्ज भएको अवस्था छ, यसमा हजुरहरूको लबिङ चाहिँ अब कसरी अगाडि बढ्छ?
तपाईँले उठाउनुभएको प्रश्न वास्तवमै जस्तो युएस मात्रै होइन, विभिन्न विकसित देशहरूले उनीहरूले गोल्डन भिसाका नाममा चाहिँ आफ्नो सिटिजनसिप विस्तार गरेका छन्, जहाँ उनीहरूले आफ्ना लगानी भित्र्याउँछन्।
हजुर हजुर हो हजुर
तपाईँले 50,000 होइन, 10 लाख युएस डलर जस्तो लाग्छ मलाई, तपाईँले इन्भेस्ट गर्नुहुन्छ युएसमा भने तपाईँले त्यहाँको गोल्ड अहिले ट्रम्प कार्ड के भनेको छ त्यो प्राप्त गर्नुहुन्छ।
हजुर हो हो पाइहाल्यो।
त्यसै गरी धेरै युरोपियन देशहरूमा पनि तपाईँले 5 to 8 लाखको बिचमा तपाईँले लगानी गर्नुभयो भने
हजुर
तपाईँलाई त्यहाँको गोल्डन भिसा प्राप्त हुन्छ। जस त्यो indefinite as a almost like citizen भनौँ न होइन, तपाईँ अनन्त आफ्नो जीवनभरि त्यो पिआर जस्तो त्यो छ, जसले विश्वभरिबाट एउटा इकोनोमिक सपोर्ट पनि कन्ट्रीमा निम्त्याउँछ नि त।
हो
त्यस्तो चिजले त्यो एउटा चाहिँ के अरे इकोनोमिक माइग्रेन्ट हो नि त उनीहरू त।
हजुर हजुर हो
त्यो चिज नेपालमा गर्ने कि नगर्ने होइन, नेपालमा गर्दाखेरि के घाटा छ, हामीले चाहिँ विदेशी नेपालमा चाहिँ कस्तो कन्टेक्स्ट छ भने विदेशी हस्तक्षेप बढी भयो भन्ने कन्टेक्स्ट छ। अब त्यो विदेशी हस्तक्षेप पोलिटिकली हो, इकोनोमिकली हो अथवा चाहिँ नि कुनै एजेन्सिज वाइज हो होइन, यसको फरक फरक विषयहरू छन्।
हजुर
तर वास्तवमा इन ग्लोबल भिलेजमा त हामीले एक आफ्ना बिजनेस इकोनोमिक देशको अर्थतन्त्रलाई वास्तवमा साँच्चै हामी अगाडि बढाउन चाहन्छ भने कुनै न कुनै वेबाट हामीले पैसा इकोनोमी त यहाँ डेभलप गर्नुपर्छ।
हो पर्छ
त्यसो हुनाले हामीसँग भएका अब अहिले कन्टेक्स्ट त कस्तो हो भने नेपालको सन्दर्भमा जो नेपाली नेपालबाट बाहिर गएका छन् उनीहरूकै सम्पत्तिलाई नेपालमा ल्याएर लगानी गरौँ भन्ने पनि वास्तवमा चाहिँ त्यो आधार, त्यो खालको लिगल सहजता जुन छ सरकारले प्रदान गर्नुपर्ने त्यो छैन, त्यो समस्या भयो,
एकदम। हजुर संरक्षण हजुर हो हजुर। ठ्याक्कै यो उल्टो उल्टो भयो, विदेशतिर चाहिँ लाने बित्तिकै welcome, यहाँ चाहिँ ल्याउन पनि चाहिँ त्यो चाहिँ कालै धन ल्याए जसरी त्यो।
उल्टो भयो। कालै अब अहिले लास्ट 2 इयर्स ब्याक चाहिँ हाम्रा अध्यक्षद्वय त्यतिखेर तत्कालीन अध्यक्षद्वय कुल आचार्यज्यू र बद्री केसीज्यूले सँगै एनआर नागरिकता गैर आवश्यक नागरिकता लिनुभयो।
हजुर
तर आजसम्म पनि त्यो गैर आवश्यक नागरिकतालाई न चाहिँ कुनै मालपोत कार्यालयले चिन्छ, न वडा कार्यालयले चिन्छ, न कुनै सरकारी निकायले चिन्ने अवस्था भयो।
हो हो हो
त्यस कारणले गर्दाखेरि वास्तवमा जब अधिकारको प्रत्याभूति हुन्न, त्यसो भइन्जेलसम्म विदेशमा बसेका नेपालीहरूले आफ्ना लगानी भनौँ न दुःख गरेर अब लामो आफ्नो जीवन बिताउँदासम्म कमाएका पुँजीलाई फेरि आफ्नै मातृभूमिमा लगानी गर्छु भन्ने भन्दाखेरि त्यसको थोरै न थोरै कहीँ न कहीँ एउटा सेक्युरिटी उसले निश्चिन्त भएर लगानी गर्ने वातावरणको लागि पनि सरकारले सोच्नुपर्छ।
हजुर हो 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 हजुर
र त्यो चिजको लिगेसी चाहिँ वास्तवमा गैरआवासीय नागरिकता जुन संविधानले प्रदत्त गरेको छ त्यसले कम्तीमा त्यसले एउटा आधारशिला खडा गर्छ।
हजुर
त्यसको सँगसँगै अघि तपाईँले उठाउनुभएको ज्युसको कुरा छ, एउटा सानो पार्ट अफ ल्यान्ड जसलाई संसारका सम्पूर्ण ज्युसहरूको लागि एउटा चाहिँ भनौँ न खडा गरियो।
हजुर हजुर हो
अहिले जुनसुकै हरेक क्षेत्रमा भएका ज्युस चाहिँ त्यहाँ गएर आफ्नो राष्ट्र भनेर उसले गर्वको साथ बस्ने, अपनत्व गर्ने चाहिँ नि स्थिति छ।
बस्नु
नेपालीहरूको सन्दर्भमा पनि nation wide as a nation नेपालीहरूलाई भारतीयले भारतीय भनेर अपनत्व गर्ने कुरो हुँदैन।
हजुर हुँदैन।
जसरी तपाईँले हिन्दूहरूको कुरा गर्नुभयो होइन, भारतहरूले हिन्दूहरूलाई संरक्षण दिने कुरा गर्नुभयो, नेपालले आफ्नो ब्लडलाई, मैले अघि पनि जोडेँ, आफ्नो ब्लडलाई आफ्ना नेपालीलाई संरक्षण नगर्ने हो भने they always be like, हामी युरोपमा भन्छौँ जिप्सी।
हजुर हजुर हो हजुर हजुर हजुर
एउटा जिप्सीको कल्चर के छ भने आजभन्दा करिब करिब यसको हिस्ट्रीमा तपाईँले ब्याक जानुभयो भने यही अहिलेको पन्जाब लाहोरबाट करिब करिब 2000 प्लस वर्ष पहिला उनीहरू रोमानिया, लाटभिया लगायत युक्रेन लगायतका देशहरूमा कहीँ कुनै कुनै माध्यमबाट पुगेको इतिहास छ।
हजुर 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 हजुर
र आजसम्म उनीहरू अहिले लगभग 2000 वर्ष प्लस गर्दा हुँदा पनि they are still त्यो समाजको एउटा मेन स्ट्रिमभन्दा बाहिर छन् इन 2000 इयर्स होइन हिस्ट्री।
हजुर हजुर हो
र आज हामी जुन माइग्रेसन हामी अमेरिकामा गइरहेको देख्छौँ, के अरे युकेमा छ, हाम्रो अस्ट्रेलियामा अहिले लगायत विभिन्न देशमा जुन माइग्रेसन नेपालीहरूको भइरहेको छ, आजबाट हामी त्यो समय अब भोलिको भविष्य सोचौँ, 2000 वर्ष पछाडि पनि त्यसरी नै मेन स्ट्रिमबाट बाहिरी हुने हो भने हामी पनि त्यही, मैले बेला बेला भन्ने गर्छु, जसरी युरोपमा चाहिँ जिप्सीहरूलाई जुन खालको हेय दृष्टिकोणले हेरिन्छ, उनीहरू चाहिँ त्यही दृष्टिकोण हाम्रो समुदायप्रति हुन सक्ने सम्भावना छ।
हजुर हो
किनभने हामी त्यो मेन स्ट्रिम लाइनमा त हामीलाई उनीहरूले एक्सेप्ट गर्ने या हामीले त्यो ढङ्गले इन्टिग्रेट हुने कुरो त सहज कुरो छैन नि त।
हो छैन हो
त्यसमा धेरै कुरा छन्, त्यसमा खास गरिकन भाषिक समस्या छ, त्यस पछाडि सोसलमा इन्टिग्रेट हुनको लागि सामाजिक मूल्य मान्यतामा हामी एडप्ट हुने कुराहरू छ होइन।
छ छ छ
हामी जतिसुकै भए पनि हामीलाई चाहिँ नि हाम्रो खानपान रहन शैली जुन छ, हामी पाउ ब्रेड भन्दाखेरि हामीलाई एक छाक फेरि भातै चाहिँ नि मिठो लाग्छ।
हजुर हो हो हो
र त्यो सबै चिजहरू कल्चरल हेरिटेजका कुरा, इन्टिग्रिटीका कुराहरूले पनि हामीलाई चाहिँ एडप्टेसनमा समस्या छ।
हो हो हजुर
यो चिजलाई त्यो हुनाले आफ्नो देश समृद्ध भयो भने कोही पनि युवाहरू चाहिँ आफ्नो देश छोडेर बाहिर जाने चाहना पनि हुँदैन, जाँदैनन् पनि।
हो जाँदैन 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 हो
गइहाले पनि उनीहरू एउटा आफ्नो पर्सनल ग्रोथको लागि अथवा सोसल ग्रोथको लागि घुम्ने, काम गर्ने भन्ने कुरा टाइम फ्रेममा जाने कुरा हुन्छ र रिटर्न ब्याक आफ्नो कन्ट्रीमै त्यो जीवन बिताउने हुन्छ।
हो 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 एउटा टाइम फ्रेममा हजुर
त्यसैले सरकारले त्यो चिजमा कन्जुसाइ नगरिकन, अघि तपाईँले भन्नुभयो ट्रेडिसनल वेबाट नसोचिकन अहिले ग्लोबल भिलेज, ग्लोबल होइन वेबाट हामीले सोच्नुपर्छ र त्यो ढङ्गको पोलिसी निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब यो दाइ र हामी यो कुरा गरिराख्दाखेरि भदौ 23 को जेनजी आन्दोलन भनौँ न, 23-24 को आन्दोलनपछि एउटा चुनावबाट एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक 182 सिट जितिसकेको छ। यसले एउटा नवयुवाहरूलाई एउटा जोस त दिइरहेकै छ देशभित्र होइन। अब पक्कै पनि अब केही अब नभए कहिले पनि केही पनि हुँदैन भन्ने स्थितिमा अब म आफै पनि र अरू कलिगहरू पनि त्यही स्थितिमा पुगिरहेको देखिन्छ। जस्तो हजुरहरूले अलि विदेशमा बस्ने नेपालीहरूले चाहिँ यसलाई कसरी रेस्पोन्स गरिरहेछ? अब चाहिँ यो देशमा चाहिँ हामीले भनेका कुराहरू हामीले हजुरहरूले अघि भनिहाल्नुभयो हडलहरू हुँदैन, अथवा हामीले कमाएको केही पैसाहरू यहाँ ल्याउन पनि चाहिँ अब अप्ठ्यारो कालो धनै ल्याए जसरी राज्यले ट्रिट गर्दैन, अथवा चाहिँ यो यसलाई चाहिँ कसरी रेस्पोन्स गरिरहेछ विदेशमा बस्ने नेपालीहरू?
जेनजी आन्दोलन वास्तवमा नेपालको पछिल्लो जुन भयो घटनाहरू घटेर मृतकहरू धेरै भाइ बहिनीहरूले ज्यान दिनु बलिदान दिनुपर्ने अवस्था निर्माण भयो, त्यो दुःखद पक्ष हो। तर सँगसँगै यो आन्दोलन एक एउटा समयको मात्रै एउटा उत्साह आवेग मात्रै होइन जस्तो लाग्छ मलाई पर्सनली।
हो।
मेरो दृष्टिकोण के छ भने यसमा विभिन्न दृष्टिकोणहरू छन्।
हजुर।
कतिपयले यसलाई चाहिँ बाहिरी शक्तिको नाङ्गो चलखेल पनि भनेका छन् होइन।
हजुर। हजुर।
होला केही केही त्यस्तो चिजहरू पनि नभएको होइन होला जस्तो मलाई लाग्दैन।
हजुर।
केही केही चिजहरू त्यो पनि होला, किनकि समय सन्दर्भमा हामीले त्यसलाई डटहरूलाई कनेक्टेड गर्दै जाने हो भने त्यहाँ त्यस्तो चिजहरू हामी फाइन्ड आउट गर्छौँ।
हजुर। हो।
तर सँगसँगै 2062-63 को आन्दोलन, जनआन्दोलन जसले राजतन्त्रबाट गणतन्त्रमा ल्यायो, त्यसको त्यति बेलाको जेनजी म आफै हो होइन।
हजुर। हो। हो।
त्यतिखेरको यो आन्दोलनको नेतृत्वकर्ता मध्येको फ्रन्ट लाइनमा खटेर त्यो आन्दोलन गर्ने मध्येको म एउटा एक योद्धा हो।
हजुर।
मलाई के लाग्छ भने त्यो त्यतिखेरको जनआन्दोलन पछाडि जनतामा एउटा के थियो भने ठुलो चाहिँ आशा थियो कि अब चाहिँ हामीले, किनकि त्यतिखेरको समाजसम्म त्यतिखेरसम्म बुझाएको कुरा के हो भने वास्तवमा यो देशको प्रगतिको बाधक भनेको राजतन्त्रै हो, सिस्टम हो भन्ने थियो।
हजुर। हो।
अब चेन्ज भएर हामी जनतामा त्यो अधिकार हामी जनतामा आइसकेपछि चाहिँ अब त चेन्ज हुनु पऱ्यो। अब शिक्षामा भनिरहेको बुर्जुवा शिक्षा चाहिँ जनवादी शिक्षा हुनु पऱ्यो या त्यो वैज्ञानिक शिक्षा हुनु पऱ्यो, जसले विदेश युवाहरूलाई विदेश जान पलायनबाट रोक्नु पर्थ्यो शिक्षाले, रोजगारीको सिर्जना हुनु पर्थ्यो, इकोनोमिक ढङ्गले देशको कहीँ न कहीँ त्यसले चाहिँ एउटा ग्राफमा चाहिँ अपवर्ड ग्राफमा जानु पर्थ्यो देश।
हजुर। हजुर। फर्क। हजुर।
तर हामीले त्यो समयदेखि यो गएको जेनजीको आन्दोलनको समयसम्म हेर्ने भने करिब 20 वर्षको पिरियड चाहिँ in a waste of time जस्तो एकदमै सुधार कहीँ न कहीँ भएको होला भन्छु म होइन।
हजुर। जस्तो देखियो होला। हजुर।
किन म त्यो पिरियडमा म धेरै नेपाल छैन, तर अहिले हेर्दाखेरि केही न केही कहीँ न कहीँ बाटोघाटोहरू बन्यो होला, कतिपय विषयहरू वस्तु नबनेको होइन, तर जुन चाहना मान्छेले राखेको थियो नि त्यो चिज पुरा भएन।
हजुर। हो, पुरा भएन।
आज हरेक दिन हजारौँ नेपाली 1000 प्लस भन्ने जुन आँकडा छ नेपाली चाहिँ विदेश गएका छन्, त्यो चिज रोक्न सकेन।
छ। सकेन।
त्यसमा पनि स्किल्ड मेन पावर भएर विदेश गएको भए फरक कुरा हो।
अर्को कुरा हुन्थ्यो।
एउटा अनइम्प्लोइड मान्छे, केही नजानेको मान्छे, अबोधतामा मान्छे विदेश हुर्किनुपर्ने स्थिति सिर्जना भयो भनेपछि त्यो फ्रस्ट्रेसन चाहिँ जेनजीमा अरू धेरै कुराहरू मिसिएका होलान्, तर त्यसको एउटा सग्लो रङ चाहिँ यो फ्रस्ट्रेसन हो भन्छु म जेनजी आन्दोलनको।
हजुर। छन्। हो हो हो, एकदम एकदम।
त्यस पछाडि विदेशमा गएका तिनै युवाहरू, तिनै कालखण्डमा गएका युवाहरू त हो नि अहिले विदेशमा भएका होइन, यही बिचको पिरियडको तिनै युवाहरू विदेशमा गएका छन् र उनीहरूलाई त्यो डिप्रेसन, त्यो फ्रस्ट्रेसन, यो समाजप्रतिको, यो यहाँको राजनीतिप्रतिको, यहाँको पोलिटिकल लिडरसिपप्रतिको, यहाँको ब्युरोक्रेसीप्रतिको एउटा जुन फ्रस्ट्रेसन छ, त्यो सबै फ्रस्ट्रेसनको कारणले अहिले बिचमा चाहिँ अब आफ्ना परिवारलाई पनि होइन नयाँ चिजलाई भोट गरौँ भन्ने खालको एउटा क्याम्पेनिङ कहीँ न कहीँ भएको देखिन्छ।
हजुर। हो नि, हो नि। हजुर।
त्यसमा केही पोलिटिकल लिडरसिप गरिरहेका विदेशमा पनि होइन साथीभाइले चाहिँ त्यो चिजमा अब होइन पुरानै साथीहरूलाई नै अगाडि जिम्मा दिनुपर्छ, किनभने नयाँ चिज के हो के हो भन्ने प्रश्न पनि उनीहरूले खडा गरे।
हजुर। हजुर।
यद्यपि नेपाली जनताको भोट स्विपिङको ट्रेन्ड हेर्ने हो भने हरेकचोटि नेपाली जनताले चाहिँ हरेक निर्वाचनमा कोही न कोही एउटा नयाँ चिजलाई चाहिँ अवसर दिएर अगाडि गएको देखिन्छ।
हजुर। हो। छन्। हजुर।
यसपटक जेनजी मुभमेन्ट पछाडि आएका रासोपा लगायतका साथीहरूलाई जुन नयाँ साथीहरूलाई दिनुभएको छ, उहाँहरूको घोषणापत्र हामीले अस्ति हेऱ्यौँ।
हजुर।
गैरआवासीय नेपाली सङ्घको विषयमा उहाँहरूले लिएको घोषणापत्रको कुराहरू हेर्दाखेरि सकारात्मक छ
हजुर।
र हामीले भेटमा हाम्रो लिडरसिपसँगको भेटमा कुराकानीमा पनि उहाँहरूले चाहिँ होइन हामी यो पक्षमै छौँ भन्नुभएको छ।
हजुर।
तर अब हिजोका पोलिटिकल पार्टीले पनि गरेको बाचा यही नै हो, सधैँ नै हामीसँग नै छौँ भनेर उहाँहरू उभिएकै हो, तर चाहिँ नि त्यो कुराको व्यावहारिक कार्यान्वयन हुन कहिले पनि हुन सकेन र भएन।
नै हो। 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 हो।
आज यो लिडरसिपसँग फेरि पनि एक्सपेक्टेसन छ,
हजुर।
प्रवासमा रहेको आम गैरआवासीय नेपालीको एक्सपेक्टेसन छ, युवाहरूको आफ्नै देशप्रति पनि केही गरोस् भन्ने एक्सपेक्टेसन छ।
हजुर। छ।
हामी चाहन्छौँ यो एक्सपेक्टेसन हाम्रो लागि मात्रै होइन, यो उहाँहरूको लागि हो, हामी सबैको लागि हो।
हजुर।
उहाँहरूले त्यो एक्सपेक्टेसनमा त्यो परीक्षामा पास हुनुभयो भने हामी सबै पास हुन्छौँ जस्तो लाग्छ, देश पनि पास हुन्छ।
हजुर। हजुर। हो। हो।
तर यदि उहाँहरू चुक्नुभयो, यो परीक्षामा चुक्नुभयो भने
हजुर।
उहाँहरू त चुक्नुभयो, उहाँहरू त फेल हुनुभयो, देश पनि फेल हुन्छ।
हजुर, फेल हुन्छ, एक्ज्याक्टली।
फेरि अर्को आन्दोलनको लागि हामीले फेरि अर्को 10-15 वर्षको फ्रस्ट्रेसन, निराशा, कुण्ठा कुर्नुपर्ने हुन्छ र त्यो अर्को आन्दोलनको लागि अर्को जेनजी, त्यति बेलाका जेनजीलाई हामीले पर्खनु पर्ने हुन्छ।
हो हो, कुण्ठा। हजुर हजुर हजुर
धेरै ढिला भइसकेको हुन्छ जस्तो लाग्छ।
हजुर। मैले ठ्याक्कै जोड्न लागेको चाहिँ जस्तो अहिलेको यो 2/3 बहुमत नजिकको सरकारलाई चाहिँ गैरआवासीय नेपालीहरूले अब चाहिँ जो नेपालमा लगानी गर्ने भनेर सोचिरहनु भएको छ, अब चाहिँ कस्तो बन्यो, अब चाहिँ अब गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ कि सकिँदैन?
अहिलेसम्म अब सरकार बनिसकेको छैन।
हजुर
सरकार बनिसकेपछि सायद उहाँहरूले भनेअनुसार 100 डेजको कार्यतालिकामा हाम्रा मुद्दाहरूलाई राख्छौँ भन्नुभएको मैले सुनेको छु।
हजुर हजुर हजुर
त्यसो भयो भने सायद एउटा परिस्थिति नयाँ ढङ्गको अहिले जुन उहाँहरू युवा जो उत्साहमा पनि हुनुहुन्छ, काम गर्ने जोससँग पनि हुनुहुन्छ, त्यसो भयो भने सायद एउटा नयाँ परिवेश बन्ला र हामी विदेशमा रहेका नेपालीहरूलाई जुन संविधान प्रदत्त अधिकारका कुराहरू छन् ती कुराहरू चाहिँ व्यावहारिक ढङ्गले कार्यान्वयन हुने हो भने कहीँ न कहीँ त्यसको एउटा आधारशिला बन्छ र त्यसबाट टेकेर धेरै कुराहरू त बाँकी छन्, त्यसलाई चाहिँ नि वास्तवमा प्र्याक्टिसको रूपमा लानको लागि वंशजको नागरिकताको जुन कुरा छ यसलाई नेपाली मानसिकतामा त्यो कुरालाई बदल्न, नेपालमै रहेका नेपालीहरूलाई त्यो कुरा चाहिँ नि बुझाउन अलिकति टाइम लाग्न सक्छ कि जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर
तर अहिले संविधानले जुन कुरो दिएको छ त्यति मात्रै त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने हो भने पनि इकोनोमिक ढङ्गले जुन विदेशीमा रहेका नेपालीहरूले लगानी गर्ने कुरो छ त्यसलाई चाहिँ नि अलिक धेरै नै सहज हुन्छ।
जस्तो 2% एनआरएन मात्रै चाहिँ एउटा हाम्रो एनआरएनएको नेटवर्कमा हुन्छ भन्ने छ। अब 98% त अब त्यो चाहिँ नेटवर्कभन्दा बाहिर नै हुनुहुन्छ भन्ने रहेछ। जस्तो मैले यसैलाई जोडेर चाहिँ के कुरा सोध्न चाहेँ भने जस्तो विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एउटा एकतामा बाँध्न चाहिँ हजुरहरूको चाहिँ अब कस्तो रोल हुन्छ? जस्तो अब हरेक कुराहरू हुन्छ नि चाहिँ एउटा नेपालीले अर्को नेपालीले, किनभने आजको दिनमा त अब त्यो भूगोल त एउटा भूगोल मात्रै भइसक्यो, किनभने डिजिटल टेक्नोलोजीको युग आइसक्यो। किनभने अब विश्वभरि रहेका अवसरहरूलाई चाहिँ नेपालीले चाहिँ ग्र्याब गर्नको लागि चाहिँ तपाईँहरूको चाहिँ भूमिका चाहिँ कहाँ हुन्छ?
वास्तवमा एनआरएन पनि कस्तो रह्यो, गैरवासी नेपाली सङ्घमा पनि एउटा भनाइ के छ भने यो चाहिँ धनीहरूको संस्था भयो, इलिट क्लब्स मात्रै हो भन्ने चिज प्रश्न हिजोदेखि उठेको हो र आज पनि उठेकै छ।
हजुर
त्यसमा चाहिँ यसको जुन डेलिगेट्स मेम्बर बनाउने सिस्टम अनि त्यस पछाडि काठमाडौँ आएर भोटिङ गर्ने जुन प्रथा थियो त्यो कसरी छान्ने भन्ने प्रक्रियाको त्यो चिजले पनि यसलाई चाहिँ नि एउटा केही सायद सीमित मान्छेहरूको घेरामा राखेको हो कि भन्ने जस्तो वास्तवमै देखिन्थ्यो।
हजुर
यसपटक हामीले एउटा ठुलो चेन्ज गरेका छौँ विधानमा।
हजुर
यो सम्मेलन, यो बृहत सम्मेलन, सहमतिको सम्मेलनबाट त्यो भनेको आम जति पनि गैरवासी नेपाली सङ्घमा आबद्ध हुनुहुन्छ मेम्बरसिप, उहाँहरू सबैले भोटिङ राइट्स पाउने र उहाँहरू सबै डेलिगेट्स हुने चिज चाहिँ परिमार्जन गरेका छौँ।
हजुर हजुर
त्यसले डायस्पोरामा रहेका करिब 80 लाख नेपाली जो भनिरहेका छौँ हामी, त्यसमध्ये सार्क राष्ट्र बाहेकका, सार्क राष्ट्रमा इन्डिया बाहेकका कन्ट्रीबाट जो नेपालीहरू हुनुहुन्छ उहाँहरू सबै मेम्बरसिप बन्न सक्नुहुन्छ र आम पहुँचमा अहिले चाहिँ पुगेको छ।
हजुर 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 हजुर
र सँगसँगै तपाईँलाई अघि पनि मैले भने सीमित घेराबाट तपाईँले 2% भनेको केही धनी धान्य मान्यहरूको घेरामा रहेको नेपालीबाट यसपटकको अर्को चाहिँ नि ब्रेक थ्रु के हो भने अहिले चाहिँ सर्वसम्मत छानिनुभएका अध्यक्ष डाक्टर हेमराज शर्मा, उनी आफैमा प्रोफेसर मात्र हुन् र उनी त्यस्तो व्यापारिक उहाँको चाहिँ जीवन होइन।
हजुर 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 एकदम। हजुर
त्यस कारणले गर्दाखेरि यो पटक वास्तवमै एउटा कमन पिपलमा पनि त्यो नेतृत्व लिडरसिप चाहिँ जुन एनआरएनको लिडरसिप आइपुगेको छ, यसले के देखाउँछ भने सामाजिक कार्यको लागि कहिलेकाहीँ तपाईँलाई एउटा फ्लेक्सिबिलिटी हुन्छ नि, इकोनोमिक फ्लेक्सिबिलिटीले वास्तवमै चाहिँ असर चाहिँ गरिरहेको हुन्छ र त्यसले त्यो चिजले र कमन पिपल बिचको एउटा अन्तर खाडललाई चाहिँ बढाइरहेको थियो।
हजुर हो
तर आज हामीले यसलाई चाहिँ फिलान्थ्रोपिक कुराहरूमा यो संस्था चाहिँ फिलान्थ्रोपिक अर्गनाइजेसन मात्रै होइन, होइन, यो चाहिँ एउटा वास्तवमा क्याम्पेन हो, एउटा चाहिँ अभियान हो जसले
हजुर। हो।
आम नेपालीहरूको चाहिँ भावनालाई लिएर सरकारसँग एउटा डायलग गर्छ, होइन, समन्वय गर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ टिम हो, एउटा समूह हो, एउटा सङ्गठन हो, संस्था जसमा चाहिँ एक व्यक्तिको मात्रै कुरा होइन, यो त आम भावना हो नि त।
हजुर। हो।
त्यसो हुनाले हिजो जे जे भए पनि अबको दिनहरूमा मलाई लाग्छ यो चाहिँ एउटा यसको नेतृत्व शैली, यसको विचार र निष्कर्ष शैली चाहिँ के भएको छ भने इन पब्लिकमा गएको छ र त्यो तपाईँले भने जस्तो 2%बाट बढेर अलिक धेरै समूहमा पुग्छन् होला, पर्सेन्टमा पुग्छ जस्तो लाग्छ।
हजुर। हजुर। हजुर 10 इयर प्लस चाहिँ विदेशमा बसिसक्नुभयो। जस्तो एउटा नेपाली अर्को नेपालीसँग विदेशमा भेट्दा चाहिँ यो को चाहिँ कस्तो रेस्पेक्ट लिने दिने चाहिँ कल्चर चाहिँ कस्तो छ त्यहाँ? जस्तो चाहिँ अलिकति गाह्रो साह्रो पऱ्यो भने सहयोग गर्ने, जस्तो विदेशमा हुँदा पनि अलिकति धेरै नेपाली दाजुभाइहरू भेट्यो भने गाउँमै बसे जस्तो फिल भयो भन्ने पनि कतै कतै सुनिन्छ। त्यस्तो टाइपको कल्चर चाहिँ हजुरको वरिपरि कस्तो कस्तो छ? यो सम्मान दिने, सम्मान लिने, सहयोग सरसहयोग गर्ने कल्चर चाहिँ कस्तो छ विदेशमा?
धेरै नेपालीहरू जो विदेशमा छन्, मलाई लाग्छ नेपाली रहनसहनमै अभ्यस्त हुनुहुन्छ।
हजुर।
आफ्नै कम्युनिटीभित्र नै ज्यादा उनीहरूको नेटवर्क छ।
हजुर।
त्यस कारणले पनि अघि मैले भने सुरुमा भने जस्तो इन्टिग्रेसनको सम्बन्धित देशमा बसिरहेपछि सम्बन्धित देशसँग इन्टिग्रेसन हुने कुरामा समस्या पनि छ।
हजुर।
तर त्यसको उल्टो आफ्नै नेपाली सर्कलभित्रै बाँच्ने, त्यसैभित्र रमाउने चिजहरू छ।
हजुर।
त्यो हुनाले मर्दा पर्दा सहयोग आदान प्रदान त्यो चाहिँ नेपाली नेपाली बिचमा एउटा भावना अझै पनि जीवितै छ, त्यो छ।
हजुर। जस्तो मलाई अहिले के लाग्न थालिसक्यो भने गाउँहरू बिस्तारै रित्तिँदैछन्। अब मेरो भाइ युएस बसिरहेछ होइन, मैले भन्दा धेरै यो फेस्टिभलहरूमा दसैँ तिहारमा इन्जोय चाहिँ उसले गरिरहेको जस्तो देख्छु क्या। उनीहरू सबैजना नेपालीहरू यहाँभन्दा उहाँ उता धेरै भेला हुन थालिसक्यो होइन।
हो हो।
त्यो हिसाबले चाहिँ अब हजुरहरूको चाहिँ वरिपरि कस्तो छ मैले बुझ्नु खोजेको।
हाम्रोमा युरोपियन नेपाली साथीहरू बिचमा पनि लगभग तपाईँले भन्दा जस्तै नै कन्डिसन हो।
हजुर।
किनकि हामीमा यहाँनिर त्यो चिज सधैँ एउटा आफ्नै देश भयो, विभिन्न चाडबाडहरू यहाँनिर चाहिँ फ्रिक्वेन्टली भइ नै रहेको छ।
हजुर। भइरहेको छ।
आफ्नै देश भएको हुनाले त्यो चिजलाई तपाईँहरूले चाहिँ यहीँ बसिराख्दाखेरि हामीले फिल गर्दैनौँ।
हजुर।
तर उता हुँदाखेरि चाहिँ कामको व्यस्तताको बिचबाट चाहिँ तपाईँले एक दिन झिकेर यसो गेट टुगेदर गर्ने कुरा, एक दिन झिकेर साथीभाइ बिचमा रमाइलो गर्ने कुराले चाहिँ त्यहाँनिर एउटा भावना डेभलप गर्छ र त्यो चिज चाहिँ छ।
बिचमा पनि हजुर। हजुर। हजुर।
त्यो अलमोस्ट सबै डायस्पोरामा रहेका नेपालीहरू जहाँ जहाँ थोरै धेरै भए पनि त्यो चिज चाहिँ छ।
हजुर। हजुर। जस्तो मैले एउटा विषय चाहिँ जस्तो मैले नेपालमा बसेर हेरिराख्दाखेरि यो ग्लोबल पोजिसनमा नेपालीहरूको चाहिँ एउटा स्ट्रेन्थ भनौँ, जस्तो अहिलेसम्म जस्तो नेपालीहरू चाहिँ जस्तो यो आतङ्कवाद होइन, तपाईँको चाहिँ यो चाहिँ ड्रग स्मगलर यो टाइपकोमा चाहिँ कतै पनि जोडिया छैन होइन। जस्तो तपाईँहरूको संस्थाले संस्थागत हिसाबले जस्तो यो त जस्तो हरेक देशको लागि एउटा नेपालीहरूको स्ट्रेन्थ पनि हो होइन। यो चाहिँ एउटा नेपालीहरूको लागि अवसर र यसलाई जोगाइराख्नुपर्छ अथवा चाहिँ यो टाइपको चाहिँ हजुरहरूकोमा डिस्कोर्स हुन्छ कि हुँदैन, यो अपर्च्युनिटीलाई चाहिँ बढीभन्दा बढी युटिलाइज गर्ने नै, जस्तो हाम्रो नेपालीहरूको स्वभाव अथवा चाहिँ नेपालीहरूको कल्चर त्यो टाइपले चाहिँ जस्तो सबैलाई सबैको मस्तिष्कमा चाहिँ यिनीहरू शान्तिप्रिय मान्छे हुन्, यिनीहरू मेहनती छन् भन्ने हिसाबले चिनाउनको लागि चाहिँ तपाईँहरूको अर्गनाइजेसनले त्यसरी सोचेको छ कि छैन?
सामान्यतः के हुन्छ भने तपाईँले भने जस्तो नेपालीहरू को अहिलेसम्मकै इतिहासमा हामीले हेऱ्यौँ भने धेरै त्यस्तो खालको आतङ्कवादी भएको या कुनै ग्रुपमा संलग्न भएको हाम्रो इतिहास देखिन्न।
हजुर, हो। छैन, हो।
यसको मतलब हामी त्यो एउटा एक्सट्रिम लाइनमा जाने खालको संस्कारबाट हामी हुर्किएका छैनौँ जस्तो लाग्छ मलाई नेपालीहरूको केसमा।
हो, हो, हो,
त्यो कल्चरली त्यो कुरो चाहिँ नेपालीहरूले धेरै विदेशहरूमा जाँदाखेरि मैले सुनेको छु, राम्रो काम गर्ने मान्छे, इमान्दार काम गर्ने मान्छे भन्ने नेपालीहरूले ट्याग चाहिँ पाएका छन्।
हो। पाएको छ।
हामीले एनआरएनको तर्फबाट त्यो चिजलाई बचाउने, सम्बोधन गर्ने भनेर त्यसरी पार्टिकुलर भन्दा पनि हामीले चाहिँ नेपालीहरूकै भावनाहरूलाई जोड्ने उनीहरूलाई सङ्गठित गरिराख्ने र उहाँहरूको कल्चरल कुराहरूलाई चाहिँ सङ्गठित गर्ने चिजमा हामी केन्द्रित छौँ कल्चरल्ली।
हजुर। गर्ने। हजुर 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 हजुर
त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो कल्चरल कुराहरू डिस्ट्र्याक्ट नभइकन, नछुटिकन विनाश हुनुबाट बच्छ जस्तो लाग्छ, त्यसले पनि बचाइराखेको छ जस्तो लाग्छ।
हजुर हजुर
तर हाम्रो त्यस्तो छुट्टै अर्को चाहिँ छुट्टै योजना र चाहिँ नि ऊ चाहिँ छैन, कार्यक्रम चाहिँ छैन त्यसरी।
हजुर हजुर
तर त्यसलाई संरक्षण गरिराख्ने, एकत्रित गरिराख्ने कुराले नै मात्र पनि त्यो तपाईँले भनेको कुरामा चाहिँ कहीँ न कहीँ टेवा पुर्याइरहेको छ जस्तो लाग्छ मलाई।
हजुर
र यो अब कतिपय देशहरूमा अहिले चाहिँ नेपालबाट गएका साथीभाइहरूको व्यावसायिक सङ्घहरू गठन भएको छ धेरै देशहरूमा।
हजुर
त्यसले तपाईँले अघि भन्नुभएको जस्तो उहाँहरूको ग्रोथ, इकोनोमिक ग्रोथमा चाहिँ
हजुर
व्यवसायी साथीहरू एक ढङ्गले एकजुट हुने, सानातिना लगायहरू साझेदारीमा गर्ने र
हजुर
एक आपसमा भएको समस्याहरू चाहिँ सेयर गरेर होइन, त्यसबाट चाहिँ कति कठिनाइबाट नयाँ सोल्युसन खोज्ने जुन कार्यहरू भएको छ त्यो चाहिँ भइरहेको छ।
हजुर एकदम हो हो हो
त्यसले त्यसमा एनआरएनले पनि कहीँ न कहीँ फेसिलिटेट गरिरहेको छ र हामीले त्यसमा चाहिँ प्रोत्साहन पनि गरिरहेको छौँ कि हरेक देशमा इकोनोमिक ग्रोथ इन्डिभिजुअली र कम्युनिटी को हिसाबले पनि ग्रोथ हो भने त्यो अन्ततः हो त नेपालीकै कम्युनिटीको बेनिफिट हो, कम्युनिटीको सम्पत्ति हो भन्ने हिसाबमा पनि हामीले सोचेको छौँ।
हजुर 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 हजुर। अन्त्यमा अब हजुरलाई एकपटक फेरि एनआरएनएको युरोप संयोजक जस्तो एउटा गरिमामय पदमा चाहिँ हजुरले एउटा जिम्मेवारी पाउनु भएको छ। म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट पनि हजुरलाई चाहिँ अब सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अन्तिममा हजुरले राख्नुपर्ने कुराहरू केही छन्?
धन्यवाद तपाईँलाई फेरि पनि यो कार्यक्रममा बोलाइदिनु भयो, हाम्रा कुराहरू सुनाउने मौका दिनुभयो।
हजुर
हाम्रा कुराहरू खास गरिकन व्यक्तिगत कुराहरू मात्रै होइन, आम प्रवासमा रहेका नेपालीहरू, नेपालमा रहेका नेपालीहरू दुइटैसँग जोडिएको छ।
हजुर
हामी चाहन्छौँ त्यो दूरी नबढोस्।
हजुर
हामीलाई प्रवासमा रहेका नेपालीहरूलाई पनि देशमा रहेका नेपालीहरूले आफ्ना सधैँभरि आफ्ना सम्झन र सम्झने स्थिति बनोस्, त्यो नाता नटुट्योस्।
हो हजुर हजुर हजुर
सँगसँगै त्यसो भएको हुनाले जुन वंशजको नागरिकताको निरन्तरताको कुरा छ, त्यसले भोलि प्रवासमा रहेका नेपालीहरूको दोस्रो तेस्रो पुस्ताका सन्ततिहरूलाई पनि आफ्नो देश पुर्खाको देश भनेर फर्किराख्ने, आफ्नो देश भनेर माया गर्ने र फर्किने वातावरण यो सरकार, यो देशले निर्माण गर्नुपर्छ, ढिलो या चाँडो भन्ने लाग्छ।
हजुर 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 हजुर
त्यसतर्फ नेपालका नागरिकहरूले पनि सचेत ढङ्गले आफ्ना निर्णयहरू प्रकट गर्नुपर्छ।
हजुर
र अर्को सँगसँगै हामी एज अ म आफू युरोप संयोजक भइराख्दाखेरि हामीले हरेक कार्यकालमा दुईवटा युरोपियन भेलाहरू गर्छौँ।
हजुर हजुर
सबै देशमा, युरोपमा लगभग करिब 28-30 देशमा भएका नेपाली एनसिसी राष्ट्रिय कमिटीहरू जुन छन् एनआरएनका, ती कमिटीहरूको भेला गर्छौँ र एउटा युरोपभित्रका सबै नेपालीहरू भेला गरेर कमन उद्देश्य, कमन चाहिँ नि सेयर गर्ने वातावरण, भावनाहरू र सरकारलाई ती देशहरूमा भएका गतिविधिहरू, माइग्रेन्टका विषय लगायत सम्पूर्ण अपर्च्युनिटीका कुराहरू पनि हामी चाहिँ सेयर गर्छौँ।
हजुर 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 हो हो
त्यो चिजहरू अब फेरि हामी गर्ने नै छौँ।
हजुर
यो प्रयास निरन्तर, यो अभियान निरन्तर रहिरहनेछ।
हजुर
यो सबै अवसरको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।